नाच्नु नाच्नु के नाच्नु। लौ लौ माइली।
ए त्यही गीत हो क्या?
ओहो है।
नाच्नु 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 के नाच्नु। लौ लौ माइली।
ए त्यही गीत हो क्या?
ओहो
यूहन्ना रचित सुसमाचार और उसका 16 अध्याय और उसके 24 पद में प्रभु यीशु मसीह ने इस प्रकार से कहा, अब तक तुमने मेरे नाम से नहीं मांगा, मांगोगे तो पाओगे, क्योंकि तुम्हारा आनंद पूरा हो जाए। प्रिय मित्रों, प्रभु यीशु मसीह की ये इच्छा है कि हम अपने जीवन में प्रार्थना करें, क्योंकि प्रभु यीशु हमारी प्रार्थना को पसंद करता है। आइए हम प्रार्थना करें ताकि हमारा प्रभु हमारी प्रार्थना को सुने।
प्रार्थना सुनने वाला, प्रार्थना करो तूने कहा, दीन मन के आए हैं हम पर दृष्टि तू लगा। दीन मन के आए हैं हम पर दृष्टि तू लगा।
प्रार्थना सुनने वाला, प्रार्थना करो तूने
प्रार्थना सुनने वाला। जब हम भटके हुए थे, जीवन था दुखी हमारा, चारों तरफ था अंधेरा, शैतान ने हमको सताया, भूल के तेरी भलाई, जीवन पापों में बिताया। इस संसार में हमने कुछ भी भलाई न पाया।
प्रार्थना सुनने वाला, प्रार्थना करो तूने कहा, दीन बन के आए हैं, हम पर दृष्टि तू लगा।
प्रार्थना सुनने वाला। सनातन के ईश्वर दयालु, आशा हम तुझ पर रखे हैं। प्रभु जी मुँह ना छिपाना, अपना मार्ग दिखाना। पास तेरे हम आए हैं, इनकार तू न करेगा। अपने आत्मा से भर के हमको संपूर्ण करना। प्रार्थना सुनने वाला, प्रार्थना करो तूने कहा, दीन मन के आए हैं, हम पर दृष्टि तू लगा।
प्रार्थना सुनने वाला, प्रार्थना करो तूने कहा, दीन बन के आए हैं, हम पर दृष्टि तू लगा। प्रार्थना सुनने वाला, प्रार्थना करो तूने कहा, दीन बन के आए हैं, हम पर दृष्टि तू लगा।
प्रार्थना सुनने वाला।
शिशिरयामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू। शिशिरयामको जाडोमा, डिसेम्बरको महिनामा, बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू।
जन्मनु भयो लौ सुन सबैले,
डम्फुको तालमा गाउँ है सबैले,
जन्मनु भयो लौ सुन सबैले।
डम्फुको तालमा गाउँ है सबैले।
लौ है आसिङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसिङ मलेजु, लौ है नाना फुपाजु।
लौ है आसिङ मलेजु, लौ है नाना फुपाजु, लौ है आसिङ मलेजु, लौ है नाना फुपाजु। हजुरहरूलाई यो राम्रो खबर छ, हजुरहरूलाई यो राम्रो खबर छ। डम्फुको तालमा गाउँ है सबैले, डम्फुको तालमा गाउँ है सबैले।
आगो त ताप्नु चुल्हाको खबर दिनु बुलाएको, आगो त ताप्नु चुल्हाको खबर दिनु बुलाएको।
आगो त ताप्नु चुलाको खबर दिनु बुलाको, आगो त ताप्नु चुलाको खबर दिनु बुलाको। स्तुति र महिमा दिनलाई उठान, स्तुति र महिमा दिनलाई उठान। डम्फुको तालमा गाउँ है सबैले,
जन्मनु भयो लौ सुन सबैले,
डम्फुको तालमा गाउँ है सबैले।
जन्मनु भयो लौ सुन सबैले।
च्याक
क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठ्याम्मै नि। क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई ठ्याम्मै नि।
क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई अठ्याम्मै। क्या राम्रो हाम्रो बडा दिन, छैन हामीलाई अठ्याम्मै। महिमामा प्रभु येशू आउनुभयो, महिमामा प्रभु येशू आउनुभयो। डम्फुको तालमा गाउँ है सबैले,
जन्मनु भयो लौ सुन सबैले,
मुक्तिदाता प्रभु येशू। सिसिलियमको जाडोमा डिसेम्बरको महिनामा बेथलेहेम गाउँको गोठैमा मुक्तिदाता प्रभु येशू।
जन्मनु भयो लौ सुन सबैले,
डम्फुको तालमा गाउँ है सबैले।
जन्मनु भयो लौ सुन सबैले।
डम्फुको तालमा गाउँ है सबैले।
राम्रो आउनु देखिन्छ भने हेर, हेर्नु त राम्रै आउनु देखिन्छ यार। उतापट्टि पऱ्यो नि त, उताबाट खिच्नु राम्रो आउनु देखिन्छ हेर्नु त, राम्रो आउनु देखिन्छ।
हामी सबैजनामा परमेश्वर हुनुहुन्छ, त्यसैले त हाम्रो कष्ट उहाँले दिनुभएको छ नि। त्यसैले तालीको आवाज गडगडाहट रूपमा आओस्। हामीलाई देखेर हाम्रो पिता खुसी रहनुहोस्। हामीलाई पिताले देखिरहनु भएको छ। ईश्वरले हामीलाई भन्नुभएको छ, मेरा प्यारा सन्तानहरू, शरीरमा उपस्थित नभए तापनि आत्मामा म तिमीहरूसँगै छु। तिमीहरूले सँगै भएको जस्तै महसुस गर। आज हामी सबैको आत्मामा परमात्मा हुनुहुन्छ। ईश्वरलाई करोडौँ धन्यवाद मसीह येशूको नाउँमा। घर घरमै खोजे, मन्दिरमै खोजे, घर घरमै खोजे, मन्दिरमै खोजे, आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमै खोजे, आत्मामा रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। आत्मामै रहेछ तिम्रो बास परमेश्वर, आत्मामै रहेछ तिम्रो बास। घर घरमै खोजे, मन्दिरमा खोजे, बनिसकेको संरचनामा खोजे परमात्मा, तर हजुरले हामीलाई पो बनाउनु भएर हामी पो हजुरका मन्दिर रहेछौँ पिता। हजुर खुद हामी सबैको आत्मामा बास गर्नुभएको छ। त्यसैले त आज हाम्रो पुकार सुन्नुभयो। मेरा पवित्र मन्दिर हौ तिमीहरू, तिमीहरू नडराऊ, मेरा मन्दिरलाई कसैले नष्ट गर्न सक्ने छैन। आज यति महिमित वचनले महिमित।
पवित्र सन्तान ईश्वरको महिमा गर्नुपर्छ नि, हैन? रुख रुखमै खोजे, तरै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामै रहेछ तिम्रो बास, ईश्वर आत्मामै रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मामै रहेछ तिम्रो बास, ईश्वर आत्मामै रहेछ तिम्रो बास। आत्मामै रहेछ तिम्रो बास, परमेश्वर आत्मामै रहेछ तिम्रो बास। अझै उत्साहित, किनकि परमेश्वरको महिमालाई यो रुखलाई पुज्दा यो रुखले सुख देला कि भने, पात पातमै पनि महिमा पाउँछु कि भने, तर हे ईश्वर हजुरको बास त आत्मामा रहेछ, आत्मामा खोज्नु पर्ने रहेछ। आज पो मैले बल्ल पत्ता लगाएँ परमात्मा हजुरको बास आत्मामै रहेछ, रुख बिरुवा हजुरको सृष्टि रहेछ, हजुरको सृष्टिमा भन्दा हजुरमै रहेछ महिमा परमात्मा। आज चिने मैले, त्यसैले ईश्वरलाई अझै मन खोलेर ताली बजाउनुहोस् त।
तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमै जीवन जिएर कति तपाईँलाई रोआए, स्वार्थमै जीवन जिएर कति तपाईँलाई रोआए, तपाईँको आज्ञा तोडेर मैले धेर काँडा उमारे, ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिर्याए। पाप गर्दै यहाँ बाँचेर कह्यौ बार क्रुसमा चढाए।
ख्रीष्टभित्र भएर यसकारण प्रभु हारपूर्ण जीवन तपाईलाई अर्पण छु। मेरो सट्टामा यीशु जिउनुहोस्, यो विनय बिछाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्।
पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि, केवल तिम्रै लागि येशू, तिम्रै लागि म हात उचाल्दछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा। पवित्र आत्मा, शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। शिर झुकाउँदै दण्डवत गर्दै आउँछु तपाईँको चरणमा। केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि, केवल तिम्रै अघि येशू, तिम्रै अघि म शिर झुकाउँदछु। पवित्र आत्मा, पवित्र आत्मा, मलाई लैजाऊ येशूको चरणमा।
चरणमा पवित्र आत्मा।
भेट्टिनँ क्या त्यो। राम्रो आउने हुन्छ यार, हेर्नु त राम्रै आउने हुन्छ यार। उतापट्टि पऱ्यो नि त, उतापट्टि खिच्नु राम्रो आउने हुन्छ हेर्नु त, राम्रो आउने हुन्छ।
तालीको आवाज एकचोटि सुनौ त सबैजनाबाट। हामीलाई त यति उत्साहित भएका छौँ भने पटक पटक लत्याएका सन्तान आज आफ्नै काखमा आएर बसेर आफ्नो महिमा गर्दा हाम्रा परमपितालाई कति खुसी लागेको होला। त्यसैले अझै मन खोलेर ईश्वरको महिमा गरौँ। कमजोरी कुरालाई भन्दा उत्साहित कुरालाई हेरौँ। जुन राम्रो छ, जुन असल छ, त्यसैमा लागिरहु सन्तान। गलत मार्ग गलतले ल्याउँछ, गलतको परिणाम गलत हुन्छ। सच्चरित्र बनाऊ, सत मन बनाऊ, सच आत्मा बनाऊ, किनकि म पवित्र छु, त्यसैले पवित्र बन। पिता जस्तो हुनुहुन्छ हामी त्यस्तै छौँ, त्यसैले त आज हामी एउटै परमेश्वरको एउटै महिमा गरिरहेका छौँ। भकभकै हिँडे, रोँदै नि हिँडे,
नाच्नु नाच्नु के नाच्नु। लौ लौ माइली।
ए त्यही गीत हो क्या?
ओहो।